हेलो, नमस्ते सबैजना साथीहरूलाई नमस्ते। यहाँ सबैजनालाई हाम्रो यस नेप्से अपडेटमा फेरि पनि स्वागत छ। सदा जस्तै मैले आज पनि तपाईँहरूको लागि भन्दा आज पनि नेप्सेको अवस्था के छ म त्यसलाई तपाईँहरूलाई देखाउन चाहन्छु है त। सबभन्दा पहिला नेप्सेको कुरा गर्ने भने आज टेक्निकल्ली नेप्से कुन ठाउँमा छ, कुन पोजिसनमा छ, यो सबै कुराहरू हामी अब हेर्दैछौँ है त। सो सबभन्दा फर्स्टमा हामी हेरौँ आज नेपाल स्टक एक्सचेन्जको साइडबाट आजको पोजिसन के के थियो भनेर हेरौँ। त्यसपछि हामी चार्टमा गएर हेरौँ है त। सबभन्दा पहिला हामी नेपाल स्टक एक्सचेन्जको साइटमा गएर हेर्छौँ भने नेप्सेको अवस्थालाई हामी हेरौँ एकचोटि। समग्रमा भन्नुपर्दा आज नेप्से डाउनमा गइरहेको छ, डाउन डाइरेक्सन पुरै नेगेटिभ नै गइरहेको छ, हामीले देख्न सक्छौँ। सुरुदेखि नै तपाईँको घट्दो क्रममै देखिरहेछ। यो अवस्थामा कुनै कुनै स्टक्सहरू जस्तो बुङ्गलको स्टक, बुङ्गल हेर्नु होला, कुनै कुनै स्टकहरू के छ त भन्दाखेरि बढिरहेको छ भने कुनै कुनै स्टक्सहरू के भइरहेको छ त घटिरहेको अवस्था छ है त। जसमा हामीले हेर्दैछौँ भने सबभन्दा फर्स्टमा हामीले यहाँ कुन कुन स्टकमा टप गेनर्सहरू कुन कुन थिए, टप लुजर्सहरू कुन कुन थियो, त्यो सबै कुरालाई हामी एकचोटि एनालाइज गरेर हेर्दा चाहिँ जस्तो बुङ्गलमा हामीले हेर्न सक्छौँ धेरै पर्सेन्टेजले बढाएको थियो भने त्यस्तै टप लुजर्समा चाहिँ हामीले हेर्न सक्छौँ तपाईँको युएलएससी घटेको अवस्था थियो, युएलएससी घटेको थियो, युएलएससी घटेको थियो अनि बुङ्गल चाहिँ तपाईँको आज बढेको अवस्था चाहिँ थियो। जस्तो एकेजेसिएल राइजिङमा छ होइन, बुङ्गलमा पनि टप टर्नओभर आइरहेको छ, भल्युम पनि तपाईँको राम्रो आइरहेको छ होइन यसमा चाहिँ। सो यो हिसाबले हामी आज चाहिँ तपाईँलाई स्टकको एनालाइसिस गर्दा चाहिँ हामी बुङ्गलको एनालाइसिस गर्छौँ। बुङ्गल, युएलएससी यो सबै स्टकको हामी एनालाइसिस गर्न सक्छौँ है त। सो अब यसमा नेप्सेको चार्टमा गएर हेर्छौँ भने नेप्सेको आज टेक्निकल अवस्था हेर्ने हो भने हामी नेप्सेको चार्ट हेरौँ। नेप्से टेक्निकल्ली कस्तो ठाउँमा छ र आज घट्नुलाई कतिको पोजिटिभ मानिन्छ भन्दा आज घट्नु स्वाभाविक रूपमा घट्नुपर्ने थियो। हिजो ठुलो राइज थियो, ठुलो राइजलाई इक्वलाइज गर्नलाई पनि अलिकति घट्नु मार्केट घटिहाल्छ। टेक्निकली खासै नराम्रो अवस्थामा चाहिँ होइन, हामीले एमएसिडीको रूपमा हेरे पनि यो तपाईँको ठिकै ठाउँमा आएको छ, यो टेक्निकली राम्रो ठाउँमा चाहिँ छ। अब हामी स्टकतिर जाउँ। स्टकमा हामी एकचोटि युएलएससीको अवस्था हेरौँ। युएलएससी तपाईँले हेर्नुभयो भने आज युएलएससी घटेको छ, तर हिजो के थियो, युएलएससी बढेको थियो। अनि हामीले यो हिजो युएलएससी बढेको मात्र देख्यौँ होला। हामीले यही कुरालाई एक मिनटको टाइम फ्रेममा हेर्छौँ भने, एक मिनटको टाइम फ्रेममा हेर्छौँ भने हिजो जुन रातो क्यान्डल देखिएछ त्यो एक मिनटको टाइम फ्रेममै बढेको थियो। एक मिनटमै बढ्नु भनेको मतलब त्यहाँ केही हुनसक्छ, किन एक मिनटमा बढ्यो, बढ्नै थियो भने टाइम लगातार धेरै लिनुपर्ने थियो, त्यहाँ एक मिनटमा बढेको भएर त्यसको असर आज के देख्यो त भन्दाखेरि आज ठुलो मात्रामा घट्यो। सो यही कुरा अब नयाँ अर्को स्टक बुङ्गलमा पनि देख्न सक्छौँ। बुङ्गल पनि त्यस्तै अवस्था छ हेर्नु त, बुङ्गल पनि नर्मली बढेको चाहिँ देख्न सक्छौँ हाम्रो आँखाले। त यही कुरालाई अब एक मिनटको टाइम फ्रेममा लगाएर हेरौँ न के देखिन्छ त। ओके, लास्ट आवरमा बढेको रहेछ, लास्ट एक मिनटमा बढेको रहेछ। अझ तपाईँले यसमा हेर्नुहुन्छ भने सेकेन्डमा हेर्नुहुन्छ भने 10 सेकेन्डमा हेर्नुहोस् त कतिखेर बढेको छ, ठ्याक्क लास्टको 10 सेकेन्डमा बढेछ। अन्त लास्टको 10 सेकेन्डमा बढेछ भनेपछि यो हाईमा पुगिसकेछ, पिकमा पुगिसकेछ, रजिस्टेन्सको नजिक छ, रजिस्टेन्सको नजिक छ। भोलि पनि यदि बढिहाल्यो र यदि 727सम्म पुग्यो भने पनि त 774सम्म पनि भोलि बढेर पुगिहाल्छ भने पनि हामीले यदि यहाँ बाई गरेको छौँ भने त हामीलाई त बेच्नलाई 3 दिन पुग्नुपर्छ। 3 दिनमा हामीले किनेको स्टक यही ठाउँमा आयो भने हामीलाई के हुन्छ त, लस हुनसक्छ। सो त्यो हिसाबले हामीले विचार गर्नुपर्छ। हजुरलाई हाम्रो आजको नेप्से अपडेट कस्तो लाग्यो त्यसको बारेमा कमेन्ट गर्नुहोला होइन, तपाईँहरूको लागि नै भनेर हामीले बनाएको भिडियो हो। कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र के गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सबैजना साथीहरूलाई। Thank you so much. Comment चाहिँ गरिदिनु होला भिडियो कस्तो भयो भनेर है त। हस्, thank you so much.